विविध हावापानीयुक्त हाम्रो परिवेश खेती व्यावसायिकताको लागि ज्यादै सुहाउँदो रहेको छ। आधुनिक उन्नत कृषि प्रविधिले ल्याएको परिवर्तनले गर्दा हाम्रो देशका कृषकहरू अझ व्यावसायिक बन्दै गइरहेका छन्। उपयुक्त कृषि प्रविधिको सही प्रयोग नै सफलताको मुख्य कडी हो, यसमा कुनै दुई मत हुनै सक्दैन। यिनै कृषिका विभिन्न प्रविधि र त्यसको प्रयोग बारेमा कृषकहरूलाई जानकारी गराउने मुख्य उद्देश्य लिएका छौं हरेक बुधबारको कृषि प्रविधि मार्फत। खेती व्यवसायको लागि उपयुक्त हावापानी, राम्रो बिउ बिरुवाको साथमा माटोलाई उर्वर बनाउनको लागि उचित मल खादको प्रयोग पनि जरुरी हुन आउँछ। आधुनिक उन्नत खेती प्रविधिले ल्याएको विकास सँगसँगै खेतीबालीमा रासायनिक मल तथा विषादीको प्रयोग पनि व्यापक बन्दै गएको छ। यसरी रासायनिक मलमा बढ्दै गएको निर्भरताका कारण बेला बखत मल अभावको समस्या झेल्नु परेको छ नै। अर्कोतर्फ अनियन्त्रित रूपमा प्रयोग हुँदै आएको रासायनिक मल तथा विषादीको कारण कृषि उत्पादनलाई अस्वस्थकर बनाउँदै लगेको र वातावरण तथा मानव स्वास्थ्यमा यसका दुष्परिणाम देखा परिसकेका छन्। माटोमा प्रयोग गरिने खाद्य तत्त्वको उपयोगमा देखिएको परनिर्भरता र वातावरणीय स्वच्छतालाई समेत ध्यानमा राख्दै जैविक खेतीलाई बढावा दिन विभिन्न सचेत वर्ग तथा समूहले प्रयासको थालनी समेत गरेका कतिपय उदाहरणहरू देख्न थालिसकिएको छ। तिनै मध्येको यो मोरङ जिल्लाको विराटनगर क्षेत्रमा व्यावसायिक रूपमा भर्मी कम्पोस्ट मल उत्पादनमा गरिएको एउटा प्रयास, जुन अन्य स्थानमा देखेको एउटा अनुभवबाट सुरुवात भयो।
म एकचोटि इन्डियाको एकल विद्यालयको प्रोग्राममा जाँदाखेरि जैविक मलको बारेमा सुने र मेरो जिज्ञासा बढ्यो कि नेपालमा पनि यो जैविक मलले के हो, यसले उर्वरा शक्तिले बढाउँछ र यो गोबरबाट नै बन्ने भएकोले नेपालमा गाई पाल्ने हामी हिन्दू जातिहरूले प्राय गरिरहेका छौँ र यस मलबाट आफ्नो अहिले रासायनिक मलको उपयोग बढी भइरहेको छ। त्यसमा चाहिँ यो हाम्रा किसानहरूले, दाजुभाइहरूले गरिब देशमा अगर गर्यो भने धेरै राम्रो हुन्छ। यसले माटोलाई धेरै वर्षसम्म बचाउन सक्छ।
भर्मी कम्पोस्ट अथवा गड्यौली मल, गड्यौली कम्पोस्ट मल समेत भनेर चिनिने यो मल उत्पादनमा एक प्रकारको गड्यौलाको प्रयोग गरिन्छ, जसका लागि आवश्यक सामग्री जुटाई गड्यौलाको लागि उपयुक्त वातावरण सिर्जना गरी गड्यौलालाई सक्रिय बनाई मल तयार गरिन्छ। खेती व्यवसायको लागि अति राम्रो मानिएको यो भर्मी कम्पोस्ट मलले माटोको गुणलाई पछिसम्म राम्रो बनाइराख्न सहयोग पुर्याउने भएकोले माटोको प्राण समेत भन्ने गरिन्छ। यो मल उत्पादनको लागि खासै कठिन नहुने भएकोले कृषक स्तरसम्म यसको प्रयोग र उपयोगिताबारे चेतना विस्तार गर्न सके कृषक आफैले सजिलै यस्तो गड्यौली मल तयार गर्न सक्ने भनाइरहेको छ।
धेरै साधारण प्रक्रिया छ। गोबरलाई 15-20 दिन हामीले त्यसै गाईबाट भएकोलाई अगर राखिदियौँ भने त्यसको ग्यास उडेर जान्छ। त्यसपछि हामीले एउटा सानो बिट बनाएर त्यसमा हामीहरूले तल पहिले मदर कल्चर हालिसकेपछि मदर कल्चरले गडौला उत्पादन गर्नको लागि मद्दत गर्छ। त्यसमा चाहिँ हामीहरूले गोबर हालिदिन्छौँ र हरेक 10 दिनमा उल्टापुल्टा गरेर राख्छौँ। मदर कल्चर र यसको सङ्गम भएपछि यसमा गडौलाको उत्पादन हुन्छ र गडौलाले मललाई खाएर करिब करिब 90 दिनदेखि 120 दिनमा तयारी गरिदिन्छ पुरा।
माटोको प्राङ्गारिक गुण कायम राखी उर्वरा शक्ति बढाउनको लागि प्रयोग गरिने यो गड्यौली मल बालीको लागि मुख्य खाद्य तत्त्वको रूपमा काम गर्नुको साथै बाली बिरुवाको लागि सूक्ष्म तत्त्वहरू भिटामिन, हर्मोन, एन्टिबायोटिक आदिको आपूर्ति हुने भएकोले पनि यो गड्यौली मल निकै उत्कृष्ट मानिन्छ। अझ महत्त्वपूर्ण रूपमा माटोमा हानिकारक किराहरूको संख्या कम गर्न र रोगहरूको प्रकोप कम गराउन पनि यसको प्रयोगमा व्यापकता ल्याउनु पर्ने विज्ञहरूको धारणा छ। क्षणिक रूपमा उत्पादन वृद्धिको लागि रासायनिक मल तथा विषादीको प्रयोग गर्ने प्रवृत्ति र यसले उपभोक्ताको स्वास्थ्यमा पार्ने प्रतिकूल असरलाई रोक्न पनि गडौली कम्पोस्ट मल प्रयोगतर्फ बल गर्नुपर्ने उत्पादकहरू बताउँछन्।
किसानहरू चाहिँ नि कस्तो भयो भनेदेखि क्षणिक आनन्दमा ललायित भएर उत्पादनमा वृद्धि भयो भनेर खुसी भए। उनीहरूलाई चाहिँ नकारात्मक प्रभाव परेको चाहिँ नि उनीहरूलाई कुनै पनि कुरो थाहा भएन र बिग्रिएको खाद्यान्नलाई चाहिँ नि जुन किसिमले चाहिँ नि शुद्ध खानामा परिणत गर्ने केले हुन्छ भन्ने सोच बनाउँदाखेरि हामीहरूले चाहिँ नि 4 दशक 4.5 दशक अगाडिको जुन हाम्रो भूभाग थियो, त्यो भूभाग र पर्यावरण वातावरण जुन किसिमको शुद्धता थियो, त्यो शुद्धतालाई चाहिँ नि हामीहरूले अब कसरी चाहिँ एब्जर्ब गरेर चाहिँ त्यही स्तरमा लैजाने भन्दाखेरि भर्मी कम्पोस्ट लाई चाहिँ नि हामीहरूले चाहिँ नि यसको चाहिँ नि वैकल्पिक मार्ग देखेर हामी यो बाटोतिर लागिरहेका छौँ।
खास गरी रासायनिक पदार्थ नमिसिएको कुनै पनि कुहिने वस्तु झारपातलाई प्रयोग गरी तिनलाई तह तह मिलाई तयार गर्न सकिने गड्यौली मल उत्पादन गर्दा आफ्नो वरपरको वातावरण समेत राम्रो हुने व्यवसायीहरू बताउँछन्।
जुन कल कारखानाहरूबाट वेस्टेज निक्लेका वेस्टेजहरू हुन्, जसलाई चाहिँ हामीले अर्ग्यानिकमा समावेश गर्न सकिन्छ। त्यसमा केमिकल नभएको जुट मिलको वेस्टेज, मैदा मिलको वेस्टेज र यो विभिन्न सड्न सक्ने गल्न सक्ने झारपातहरू र विशेष यसको मूल र मेटेरियल भनेको चाहिँ गोबर नै हो। त्यसलाई चाहिँ डम्पिङ गऱ्यौँ। डम्पिङ गरेर 1 महिना 1.5 महिना 45 दिनसम्म कस्तो चिज त्यहाँ मिसाइएको छ र त्यो पहिलो तात्ने फेसलाई चाहिँ त्यहाँ मजाले गलाएर सडाएर र त्यो सडिसके पछाडि अनि हामीले तयार गरेको जुन बिटमा चाहिँ ल्याएर गडौलालाई खान दिएर तयार गर्ने सिस्टम गरेका छौँ। सुरुमा स्टार्टिङमा हामीले त्यसलाई माटोलाई हल्का बनाउने, तलको भागलाई हल्का बनाएर गडौलालाई चाहिँ हावाको सर्कुलेसन पर्याप्त मात्रामा पुग्ने गरी हल्का बनाएर पानीले मजाले भिजाउने, भिजाएर त्यसमा मदर कल्चर बिछ्याउने, 5 बोरा मदर कल्चर बिछ्याउने, बिछ्याएर त्यो ग्रिनहरू जसलाई गडौलालाई चाहिँ बेडिङको काम गरोस् त्यसले, र त्यो गडौलाको लागि त्यो सोतर भनेर झारपातहरू गल्न सक्ने झारपातहरू त्यसलाई प्रयोग गरिन्छ। र यो केराको थम्बालाई काटेर जसले चाहिँ गडौलालाई चाहिँ हार्भेस्टिङ गर्नलाई मद्दत गर्दछ, केराको थम्बा काटेर चाहिँ 5 इन्ची 6 इन्ची जति माथिबाट दिने अनि त्यहाँबाट माथिबाट चाहिँ 1 लेयर गोबर हालिदिने, सडेको गोबर पचेको गोबरलाई चाहिँ 1 लेयर हालिदिने र त्यही क्रम चाहिँ हामीले 12-13 पटक गरेपछि त्यो भरिन जान्छ। भरिन गइसकेपछि त्यसलाई प्रत्येक पटक प्रत्येक थप्नुभन्दा अगाडि त्यसलाई पल्टाउने है, पल्टाएर त्यो पल्टाइसके पछाडि फेरि 1 लेयर हाल्ने र फेरि बिचमा एकचोटि पल्टाउने। अनि पानी चाहिँ सुक्खा, धेरै सुक्खा पनि हुनु भएन, धेरै पानी पनि हुनु भएन, त्यसलाई चिस्यानलाई मेन्टेन गर्नको लागि त्यसलाई चलाउने। गडौला लाइट प्रकाशमा चाहिँ नआउने भएको कारणले गर्दाखेरि माथि माथिको माल निकाल्दै जाने र तल गडौला तल भाग्दै जान्छन्। अनि क्रमशः अन्तिममा गएपछि त्यो मदर कल्चर जुन भनिन्छ त्यो मदर कल्चरको लेयरमा पुगेपछि फेरि पुनः पहिलेको जस्तै गरेर सुरु गर्ने र त्यो तयारी गरेर निकालेको माललाई चाहिँ त्यसमा अब गोबर भयो, विभिन्न फोहोरहरू मिसाइएको कारणले गर्दाखेरि ढुङ्गा इँटा माटो टुक्रा त्यस्तो हुनसक्छ र त्यसलाई चाहिँ छुट्याउँ छान्ने अनि छानेर प्रोसेसिङमा मिसिनमा लगाएर त्यसलाई चाल्ने, चालेर सानो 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 टुक्रा बनाएर अनि त्यसलाई चाहिँ मोइस्चर मेन्टेन गर्नको लागि अझै पनि थुपारेर राख्ने। अनि त्यस पछाडि अनि हामीले बोरामा प्याक गरेर अर्डर आए अनुसारको बोरामा प्याक गरेर हामीले बजारमा पुर्याउने काम गर्छौँ।
रासायनिक तथा विषादीको प्रयोगले कृषिजन्य उत्पादनमा परेको प्रभाव र त्यसको उपभोगले आम उपभोक्तामा पर्ने नकारात्मक असरले ल्याउने भयावह अवस्थाबाट जोगिन पनि यस्ता मलको उत्पादन तथा प्रयोगलाई बढावा दिई जैविक उत्पादनमा जोड पुर्याउनु प्रमुख चुनौती बनेको छ।
यो रासायनिक मलको प्रकोप साह्रै ज्यादै भएको कारणले गर्दाखेरि पहिला योभन्दा अगाडि पनि म 15-16 वर्षसम्म चाहिँ यो विषादी सम्बन्धीमै काम गरेको कारणले गर्दाखेरि यो विषादीदेखि चाहिँ वाक्क लागेर अब यो अर्ग्यानिक हुनुपर्छ, अर्ग्यानिकमा जानुपर्छ र विकासोन्मुख देशहरूको चाहिँ दाँजोमा हामी पनि जानुपर्छ भन्ने सोचाइ लिएर चाहिँ यही नै गर्दाखेरि चाहिँ फाइदा छ र यसले चाहिँ हाम्रो स्वास्थ्यलाई पनि फाइदा गराउँछ र पैसा पनि पछि गएर चाहिँ यसमा कमाउन सकिन्छ, केही छ यसको ठाउँ भन्ने हिसाबले चाहिँ म यो सुरु गरेको हुँ। सुरुवात गर्दा त मैले चाहिँ सानो स्केलबाट सुरु गरेको हुँ। मेरो सुरुमा 8.5 लाख रुपियाँ लगानी लागेको थियो है, र मेरो चाहिँ जम्मा 18वटा बिट छ यस है, 5 बाई 20 को 18वटा बिट छ। त्यसमा चाहिँ मैले सुरु सुरुमा चाहिँ 400 450 मेट्रिक टनदेखि सुरु गरेको हुँ। अहिले गएर चाहिँ म 1000 मेट्रिक टनसम्म उत्पादन गर्न सक्छु र आवश्यक पर्दा यसलाई बढाउँदै जान सकिन्छ।
व्यावसायिक कृषि विकासको लागि आधुनिक उन्नत प्रविधिहरू कृषकहरू समक्ष पुर्याउनु पर्ने अपरिहार्यता सँगसँगै भित्रिने रासायनिक पदार्थको प्रयोगले दूरगामी प्रभाव पार्ने जस्ता कुरामा कृषकको चेतना विकास गर्न नितान्त ध्यान पुर्याउनुका साथै प्राङ्गारिक उत्पादनको फाइदा र महत्त्वको बारेमा पनि जानकारी पुर्याउनु आवश्यक देखिएको छ।
भावी पिँढीहरूलाई चाहिँ नि कुनै किसिमको चाहिँ नि नकारात्मक प्रभाव पनि नपर्ने, शुद्ध खाना खाने, निरोगिता प्रदान गर्ने, मनुष्यलाई मात्रै नभएर पशुलाई पनि, पन्छीलाई पनि, जललाई पनि, यावत जीवात्मालाई र पर्यावरण सुधार हुने लाने, वातावरणमा सन्तुलित हुने भएको हुनाले चाहिँ हामी यसमा लागिरहेका छौँ।
खेती व्यवसायको लागि अति आवश्यक रहेको प्राङ्गारिक मलको लागि व्यावसायिक रूपमा उन्नत प्रविधिको माध्यमबाट विशेष जातको गड्यौलाको प्रयोग गरी उत्पादन गरिएको यस्ता भर्मी कम्पोस्ट मल अथवा गड्यौली कम्पोस्ट मलको प्रयोगले माटोको बनोट सुधार्नुको साथै कृषक स्तरमै एउटा गाई पाल्नेले पनि एक बिहा जमिनको लागि आवश्यक मल उत्पादन गर्न सक्ने भएकोले आर्थिक दृष्टिले पनि फाइदा पुग्न जाने अनुभव व्यवसायी गर्छन्।
एउटा गाई पाल्ने किसानले 7 बाई 3 को एउटा बिट बनाएर त्यसले चाहिँ 2000 केजीदेखि 2100 केजीसम्म एक वर्षमा उत्पादन गर्न सक्छ। त्यसले चाहिँ एक बिघा जग्गाको लागि सफिसियन्ट छ, है, काफी छ। र त्यसको लागि हामीहरूले किसानले बोलाएको खण्डमा, कुनै संस्थाले अर्गनाइज गरेको खण्डमा हामी मदर कल्चर पनि उपलब्ध गराइदिने र त्यहाँ गएर सिकाउने, थ्योरिकल प्र्याक्टिकल जे गर्नुपर्ने हुन्छ त्यो सम्पूर्ण गरिरहेका छौँ।
निजी स्तरमा गरिँदै आएको यस प्रकारको जैविक मल उत्पादनले सीमित क्षेत्रमा यसको उपयोगिता र प्रयोग सम्बन्धी चेतना विकास हुने भए पनि देशका सबै भागमा प्रचार प्रसार र चेतना विस्तारमा सरकारी निकायको माथिल्लो तहदेखि कृषक स्तरमा कार्यरत प्राविधिक समेतको सक्रियता आवश्यक रहेको निजी व्यवसायी बताउँछन्।
अधिराज्यव्यापी बनाउनको लागि यसलाई चाहिँ नि सबभन्दा ठुलो कुरो राज्यले यसमा चाहिँ नि दिशाबोध गराउनु पर्यो। सर्वप्रथम मन्त्रालयबाट कृषि विभाग, कृषि विभागबाट जिल्ला कृषि विकास कार्यालय र जिल्ला कृषि विकासबाट सबभन्दा ठुलो भूमिका के हुन्छ भनेदेखि यो मल राम्रो हो राम्रो होइन भन्ने कुरो सेवा केन्द्रका प्राविधिक साथीहरूले गाउँमा गएर राम्रो सिर्जनात्मक हिसाब किताबले चाहिँ मल बनाउन सक्नुहुन्छ भन्ने चाहिँ आकर्षक गराउन चाहिँ हाम्रा सेवा केन्द्रका साथीहरूले जोड गरेको खण्डमा त्यो जोड गराउनलाई चाहिँ माथिल्लो स्तरबाट चाहिने निर्देशन दिएको खण्डमा यो चाहिँ घर दैलो दैलोमा पुग्ने चाहिँ मेरो विश्वास छ।
कृषि व्यवसायमा आश्रित नेपालका अधिकांश बासिन्दाको जीवनस्तरमाथि उठाई देशको समग्र विकासको लागि व्यावसायिक कृषि विकास एउटा निर्विकल्प आधार रहेको छ। अर्कोतर्फ रासायनिक मलको बढ्दो निर्भरता तथा यसले माटोको उर्वरापनमा दीर्घकालीन रूपमा पुर्याउने असरको गाम्भीर्यतालाई समयमै मनन गर्नु जरुरी भइसकेको छ। साथै मलखादको प्रयोगमा परनिर्भरतालाई घटाउँदै लगी माटोको अनन्तकालीन सुधारको लागि यस प्रकारको जैविक मल प्रयोग तथा यसका उत्पादन प्रविधि कृषक तहसम्म पुर्याउनु पनि अपरिहार्य देखिएको छ। उन्नत खेती प्रविधिको प्रयोग र त्यसबाट तपाईले प्राप्त गर्नुभएको सफलता अन्य कृषकको लागि प्रेरणाको स्रोत बन्न सक्छ र व्यावसायिकतातर्फ अग्रसर गराउन सक्छ। त्यसकारण त्यस्ता प्रेरणादायी अनुभव तपाईसँग पनि छ भने हामीलाई खबर गर्नुहोस्। यथासम्भव तपाईको कार्यस्थलमै आएर छायाङ्कन गर्ने प्रयत्न गर्नेछौँ। पत्राचारको लागि हाम्रो ठेगाना यस प्रकार छ।